नेपाल भूमिमा गाई गोठालाबाट द्रव्यशाह राष्ट्रनायक बने। धेरै गाई पाल्ने गोपालवंशी राजाले समेत यहाँ शासन चलाए। आधुनिक नेपालको गोर्खा जिल्लाको नामाकरण पनि गोरखनाथ जन्मिएको र गाईको रक्षा गरेकैले हुन गएको हो। गोरक्षाबाट अपभ्रंश भई गोर्खा शब्द बनेको विश्वास गरिन्छ। धार्मिक तथा राष्ट्रिय महत्त्व बोकेको गाईको गहुँतबाट यसको औषधीय महत्त्व पनि विशिष्ट अवस्थामा रहेको वैज्ञानिक अध्ययनबाट प्रमाणित भएको छ। गाईको गहुँतबाट 148 रोगको औषधि भएको रुसी वैज्ञानिकहरूले निष्कर्ष निकालेका छन्। गाईको घिउले बढेको कोलेस्ट्रोल ठिक गराउँछ। गोरस मुटुरोगमा समेत लाभदायक रहेको तथ्य वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएको छ। रुसी वैज्ञानिक सिरोविचले मानिसमा हुने रेडियोधर्मी कणको प्रभाव नष्ट गर्ने क्षमता गाईको दुध, दही, घिउ, गहुँत र गोबरमा हुने अनुसन्धानबाट पत्ता लगाएका हुन्। सन् 2012मा अमेरिकन हार्ट एसोसिएसनले स्थानीय गाईको दही सेवन गर्नाले उच्च रक्तचापका रोगीमा 31% कमी आएको तथ्य सार्वजनिक गरेको थियो। इन्टरनेसनल कार्डियोलोजी एसोसिएसन भारतका अध्यक्ष डाक्टर शान्तिलाल शाहले भैँसीको दुधमा लोङचङ फ्याट बढी भई नसा जमेर अवरुद्ध हुँदा हृदयघातका समस्या देखा परेकाले गाईको दुध हृदय रोगीका लागि वरदान साबित हुने अनुसन्धानबाट पुष्टि गरेका छन्। अमेरिकाले गाईको गहुँतमा अनुसन्धान गरी गोमूत्रबाट बन्ने 5वटा औषधिको पेटेन्ट राइट लिएको स्थानीय गाईको अध्ययनमा लाग्नुभएका गोव्रती योगी सोमराज बताउँछन्। भारतले पनि गाईको गोबरमा अनुसन्धान गरी 48वटा औषधिको पेटेन्ट राइट लिएको छ। गाईको घिउले हवन गर्दा propylene oxide, ethylene oxide, formaldehyde oxide gas निस्किन्छ। प्रोपिलिन अक्साइडले वर्षा गर्न सहयोग पुर्याउँछ भने इथिलिन अक्साइड र फर्मल्डिहाइड ग्यासले पर्यावरणमा नकारात्मक असर पुर्याउने जीवाणुलाई मारी शुद्धिकरण गर्छ। यसले गर्दा गाईको घिउको महत्त्व छ। राष्ट्रिय जनावर गाईमाथिको आक्रमण बढिरहेका बेला स्थानीय जातका गाईको संरक्षणका लागि नेपालमा बृहत अभियान सुरु गरिएको छ। सरकारले जर्सी गाईलाई सहुलियत दिएर स्थानीय जातका गाईलाई व्यवस्था गरिएको भन्दै अभियानकर्ता यसमा जुटेका हुन्। जर्सी गाईबाट आउने दुध, दही, घिउ स्वास्थ्यका लागि उपयुक्त नभएको वैज्ञानिक अनुसन्धानबाट देखिएको ती अभियानकर्ताले बताए। शास्त्रमा भनिएको छ, जसमा माला र जुरो हुन्छ त्यो नै गाई हो। स्थानीय गाई गोरुमा जुरो हुन्छ। स्थानीय गाई गोरु प्राकृतिक हुन् भने जर्सी गाई गोरु कृत्रिम हुन् भन्ने तथ्य वैज्ञानिक अनुसन्धानले निर्कोल गरेको छ। स्थानीय गाई गोरुमा हुने जुरोले सूर्य र चन्द्रबाट आउने किरणलाई सोस्ने गर्छ। जुरोलाई सूर्यकेतु नाडी भनिन्छ, जसले सूर्य र चन्द्रबाट लिएको किरण शक्तिको रूपमा गाईको दुध, गहुँत र गोबरमा प्रकट हुन्छ। यसरी प्रकट भएको शक्तिले नै मानिसलाई विभिन्न भिटामिनयुक्त तत्त्व प्रदान गर्ने भएकाले गाईको दुध, दही, घिउ, गहुँत र गोबर पवित्र मानिएको योगी सोमराजले बताए। स्थानीय गाईको दुधमा ओमेगा-3 नामक तत्त्व पाइन्छ। यसले स्मरण शक्ति बढाउँछ। सेरिब्रोसाइड नामक तत्त्वले कुनै पनि प्रकारका क्यान्सर रोग हुन दिँदैन। गोमूत्रमा कर्क्युमिन नामक तत्त्व पाइन्छ, जुन क्यान्सर रोग निरोधक औषधि हो भन्ने तथ्य वैज्ञानिक रूपमा प्रमाणित भएको छ। यसले क्यान्सर रोग लाग्नबाट समेत बचाउँछ। गौमूत्रमा अन्य 24वटा तत्त्व पाइने र यसले मानव शरीरका सम्पूर्ण आवश्यकतालाई पूर्ति गरी निरोगी बन्नका लागि सहयोग पुर्याउँछ। इटालीमा प्राइजी बिङ्गेटले गाईको गोबरमाथि अनुसन्धान गरी यसमा क्षयरोग र मलेरियाका कीटाणुलाई मार्ने अद्भुत क्षमता हुन्छ भन्ने तथ्य पत्ता लगाए। नपुंसकता, चिडचिडापन, मधुमेह, उच्च रक्तचाप, बाथ, मृगौला आदि रोग आधुनिक कृषि प्रणालीका उपज हुन्। बच्चामा एलर्जी भएपछि तारकेश्वर नगरपालिका 7 की सम्झना नेउपानेले कोहलपुरको गाई फार्मबाट उत्पादन भएको गो अर्क प्रयोग गरेर स्नान गराउँदा निको भएको अनुभव सुनाए। गाईको गहुँत र गोबरबाट बनेको प्रारम्भिक मलको प्रयोग गरिएको खेतीबाट यस्ता रोग लाग्ने अनाज उत्पादन हुँदैन। अहिले युरोप र अमेरिकामा सहरमा समेत अर्ग्यानिक खेती गर्ने क्रम बढेको छ। प्राचीन ऋषिमुनिहरूले अध्ययन अनुसन्धानबाट प्रमाणित गरेन नै स्थानीय गाईको गोरसलाई पवित्र मानेको बताउँछन् धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम। यस्ता गुणले युक्त पवित्र गाईको दान गर्नाले कर्ता पनि पवित्र हुन्छ। यसैले हाम्रा धार्मिक कृत्यमा गाई दानको विधि रहेको हो। गाईलाई कसैले खान्छन् भनेकै तर्कका आधारमा राष्ट्रिय जनावरबाट हटाउन अनेक किसिमका षड्यन्त्र हुँदै आएकाले यस विरुद्धको अभियानमा लागेको पूर्व सांसद शङ्कर पाण्डे बताउँछन्। बाघ र डाँफे कसैले खाँदैनन् र?
अनि खाक्कै लागि कति गैंडाको हत्या गरिन्छ, यी सब हुन दिइरहने? पूर्व सांसद पाण्डेले भने। गोरखनाथ र पशुपतिनाथको देशमा गाई राष्ट्रिय धरोहरको रूपमा स्थापित छ। धेरै गोवंश पालेकाले शिवलाई पशुका स्वामी अर्थात् पशुपति भनिन्छ। यसैकारण शिवजीको वाहन नै साँडे छ। धेरै गाईको रक्षा गरेकाले गोरक्षनाथबाट अपभ्रंश भई गोरखनाथ भएको हो।